यो अफगानिस्तान भर्सेस नेपालको सिरिजले पागल बनाउन आँटिसक्यो। क्यानले के भनेको छ भने यो हावा हो, हामीलाई एसीबीबाट कुनै पनि त्यस्तो मेलहरू आएको छैन र यो सबै फेक हो भनेर क्यानको सचिव पारस खड्काले भनिराख्नु भएको छ। र फेरि एसिबीले के भनिरहेको छ भने हामी गर्छौँ यो सिरिज भनेर भनिरहेको छ। एसिबीको चेयरम्यानले र अफगानिस्तानको एउटा पत्रकारले हामी पाकिस्तानसित खेल्दिनौँ तर हामी नेपालसित खेल्छौँ भनेर भनिरहेको थियो। क्यानलाई म के भन्छु भने पहिला सेक्युरिटीको बारेमा सबै कुरा बुझेर मात्र जानु। अफगानिस्तानको कुन कुन पेजले म्याचको सेड्युल निकालिसक्यो, यो सेड्युल फेक हो, लाइक कमेन्ट बढाउनुको लागि मात्रै गरेको हो, कुनै पनि सत्यता छैन। एउटा म्याच छ, फर्स्ट T20I August 3 अनि सेकेन्ड T20I August 5 र लास्ट T20I August 7 मा। त्यतिखेर त G20 हुँदै गरेको हुन्छ भने कसरी म्याच हुन्छ? भयो भने पनि सेक्युरिटीको कारणले गर्दाखेरि हुँदैन जस्तो लाग्छ यो सिरिज।
रुको जरा, सबर करो।
अनि राहुल शाह अफिसियललाई म के भन्छु भने यो पाकिस्तान र इन्डियाको तिमीहरूको जे पनि कुराहरू छ क्रिकेटमा किन हालेको? आदिले राम्रो कुरा भनेको छ, तर यो राहुल शाह अफिसियल भन्ने मान्छे के भएको? के हो राहुल, यसमा तपाईँ गलत हुनुहुन्छ, किनभने आफ्नो देशलाई त राम्रो भनिहाल्छ नि सबैले, किन बिचमा खुट्टा अड्काउनु? आदिले नराम्रो केही पनि भनेको छैन, सबै राम्रो भनिरहेको छ। मलाई त त्यो भड्काउने टाइपको केही पनि लागेको छैन, सबै राम्रै कुरा त भनिरहेको छ नि। तपाईँ नै हो आजको भिडियोमा भड्काउने भनेको, पाकिस्तानलाई के के भन्ने। यो भिडियो कि त डिलिट गरिहाल, नभए फेरि यस्तो कराउँछु कि इन्डियालाई काले भ्युजको लागि मात्र आउँछेस्। मैले आदिलाई पनि कराएको छु कि दिपेन्द्र सिंह ऐरी पाकिस्तानबाट खेल्नुपर्छ भनेर मैले कराएको छु। सहीलाई सही भन्ने हो, गलतलाई गलत भन्ने हो म त। हस् त, यति भन्दा भन्दै तपाईँहरू सामु बिदा हुन चाहन्छु। भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर माया गरिदिनु होला। धन्यवाद।